दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तत एका बिहानै आयो निकै ठुलो खुसीको खबर। सुशीला कार्कीको पहिलो क्याबिनेटले के के गर्यो निर्णय त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, जेनजी आन्दोलन न्यायिक जाँचबुझ आयोग गठन गर्ने सरकारको निर्णय। दर्शकवृन्द, जेनजी आन्दोलन असोज 1 गते शोक दिवस मनाउने मन्त्री परिषदको निर्णय। जेनजीका शहीदका परिवारलाई 15 लाख राहत दिने सरकारको निर्णय। दर्शकवृन्द, जेनजी आन्दोलनमा ज्यान गुमाएका प्रहरीका परिवारलाई 10 लाख दिइने। ओलीले मन्त्री परिषदमा पेश गरेका सबै प्रस्ताव फिर्ता। सवारी साधन बुलबुक र लाइसेन्स जल्यो, अब के हुन्छ, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, सैनिक सुरक्षामा अब निवर्तमान ओली मात्रै, अरू सबै सेनाले निकाल्यो। जेनजी विद्रोह पहिलो दिनका सबैजसो मृतकको छाती र टाउकोमै गोली। दर्शकवृन्द, जेनजीलाई टाउको र छातीमा गोली ठोक्नेलाई उच्च आयोग बनाई जेलमा कोच्ने। दर्शकवृन्द, मधेस बाहेक अरू प्रदेशमा केही ठाउँमा ठुलो पानी पर्ने सम्भावना। दर्शकवृन्द, जेनजी आन्दोलनमा अधिक बल प्रयोग भयो, निष्पक्ष छानबिन गर्नुपर्ने गृहमन्त्री अर्यालको सनसनीपूर्ण खुलासा। खाली हात धरान फर्किए हर्क प्रधानमन्त्री माग्दै आएका थिए, जेनजीले मन्त्री समेत पताएनन्। परिस्थिति अनुकूल छैन तर काम गर्ने बेला यही हो, नवनियुक्त महाधिवक्ता भण्डारीको भनाई। दर्शकवृन्द, मेरो कर्म बिरामीको सेवा हो, राजनीति होइन, डाक्टर सन्दुक रुइतको सनसनीपूर्ण खुलासा। आगजनी भएका संरचनाको दसैँ अघि नै रङ रोगन गरिने। विद्यालय समय र तोकिएको पोसाकमा टिकटक बनाए सामाजिक सञ्जालमा पोस्ट नगर्न मन्त्रालयको निर्णय। दर्शकवृन्द, कुलमान र कान्छारामको दोस्ती देखेर सबै दङ्ग। दर्शकवृन्द, तपाईँहरूमाझ यी र यस्तै खबरका साथ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एका बिहानै आयो निकै ठुलो खुसीको खबर। सरकारले जेनजी आन्दोलनको छानबिन गर्न न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। यही भदौ 23 र 24 गतेको जेनजी आन्दोलन क्रममा भएको जनधनको क्षतिबारे छानबिन गर्न सरकारले न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभएको छ। दर्शकवृन्द, उनका अनुसार आज बसेको मन्त्रीपरिषद बैठकले जेनजी आन्दोलन क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आगामी असोज 1 गते शोक बिदा दिने निर्णय गरेको छ। सुशीला कार्की प्रधानमन्त्री नियुक्ति भएपछि बसेको पहिलो मन्त्रीपरिषद बैठकले शोक बिदा दिने र जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, गृह एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्यालले जेनजी आन्दोलन क्रममा भएको बल प्रयोगको घटनालाई छानबिन गर्नुपर्ने कुराले आफूले पहिलो प्राथमिकता राखेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा पदभार ग्रहण गरे लगत्तै उनले कर्मचारीहरूलाई निर्देशन दिने क्रममा सो बताएका हुन्। जेनजी आन्दोलनपछि मुलुकलाई सामान्य अवस्थामा फर्काउन र कानुनी राज्यको प्रत्याभूति दिलाउन पनि सरकारले सो क्रममा भएको बल प्रयोगको घटना निष्पक्ष छानबिनको कामलाई पहिलो प्राथमिकता राख्नुपर्ने अवस्था आएको गृहमन्त्री अर्यालको भनाइरहेको छ। दर्शकवृन्द, उनले जेनजी आन्दोलनले जनविद्रोहको संज्ञा दिँदै त्यस क्रममा भएका जनधनको क्षतिलाई सबैले मिलेर समाधान गर्नुपर्ने बताए। गृहमन्त्रीहरूलाई नयाँ पुस्ताको माग अनुसार अघि बढ्न पनि कर्मचारीहरूलाई निर्देशन दिएका छन्। उनले भने, सबैभन्दा पहिलो प्राथमिकताको रूपमा जसको मृत्यु भयो सबको व्यवस्थापन गर्नुपर्ने, उनीहरूको परिवारले के के सहयोग गर्नुपर्छ, घाइतेहरूको त उपचार नै गर्नुपर्यो, घाइतेलाई कुट्नेहरूको सम्बन्धमा पनि त्यही अनुसार गर्नुपर्यो, उहाँहरूलाई राज्यले शहीद घोषणा गरिसकेको छ, शहीद घोषणा गरिसकेपछि त्यही अनुसार मान र सम्मान पनि दिनु पर्यो। त्यसमा पनि हामीले केही प्रक्रिया अघि बढाइसकेका छौँ। शोक दिवस मनाउने लगायत कुराहरू छन्। यी सबै कुराहरूलाई हेर्दा राज्यले पीडितलाई र उहाँहरूलाई सरिक भएर गरिएको जनविद्रोहलाई पुरा पुरा देशको राष्ट्रपति संस्थादेखि लिएर सबैले यसलाई स्वीकारिसकेको अवस्था भएको हुनाले यो कुरा सबैले अनुभूति गराउनुपर्छ। किनभने हामी हरेकचोटि जनआन्दोलन सफल भएपछि ट्रान्जेक्सन र त्यसपछिको अवस्था यो खालको भाष्य केन्द्रित भएका हुन्छौँ। उनले अगाडि भने, विगतमा पनि त्यही हो, अहिले पनि त्यही हो। त्यस कारणले युद्ध हुन्छ, युद्ध कानुन हमेसा हुन्छ। अब यहाँ सुरक्षा क्षेत्रकै सर म्याडमहरू हुनुहुन्छ, अब कहीँ विद्रोह छ भने त्यसको पनि आफ्नो कानुन हुन्छ, कति गर्न पाउने नपाउने भन्ने हुन्छ। त्यस स्थितिलाई सामान्यकरण गर्दै रुल अफ ललाई हामीले ब्रेकडाउन भएको छ, त्यसलाई हामीले पुनर्स्थापना गर्नु छ। जहाँ अधिक बल प्रयोग भएको छ, जहाँ दुरुपयोग भएको छ आफ्नो अधिकारको स्वतन्त्रताको, त्यसको पनि जाँचबुझ हुनैपर्छ। निष्पक्ष रूपमा यसलाई नै गर्नै पर्छ। हाम्रै छोराछोरी मारिनु भएको छ, धनजन क्षति भएको छ, यसलाई हामीले सबैले मिलेर सम्बोधन गर्नै पर्छ। त्यसकारण मैले यी सबै विषयलाई मूर्त रूपमा सम्बोधन गर्ने भनेको प्रोफेसनल वर्गले नै हो, राज्यका संयन्त्रले नै हो। यसमा हामी सबै मिलेर गरौँ, मन्त्री अर्यालको भनाइरहेको छ। यस्तै मन्त्री अर्यालले आन्दोलन क्रममा भएका शहीदको सम्मानमा सरकारले कुनै कमी हुन नदिने पनि बताएका छन्। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण पूर्व कार्यकारी नेता कुलमान घिसिङ ऊर्जा मन्त्री बनेर आज मन्त्रालय पुग्दा सबैभन्दा बढी खुसी देखिए नेपाली काङ्ग्रेस नेता पूर्णबहादुर तामाङ उर्फ कान्छाराम तामाङ। घिसिङ प्राधिकरणको जिम्मेवारीमा रहँदा तामाङ ऊर्जा राज्य मन्त्री थिए। डेडिकेटेड तथा टङ्क लाइनको अरबौं बक्यौता रकम उठाउन घिसिङले प्राधिकरण तर्फबाट चालेको हरेक कदममा सहयोग गरे। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले बारम्बार स्पष्टीकरण सोधेर घिसिङलाई अवरोध सिर्जना गरे पनि तामाङले प्रत्यक्ष रूपमा भेटेर र मिडिया मार्फत हौसला दिइरहे। एक रुपियाँ नछाड्नु, तिर्न मान्दैन भन्ने लाइन काटिदिनु। तर केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गत चैत 11 गते घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गरी छाड्यो। दर्शकवृन्द, बर्खास्तीपछि तत्कालीन सरकारमै रहेका ऊर्जा राज्यमन्त्री तामाङले ओली र खड्का खुलेरै चर्को आलोचना गरे। पार्टीका बैठकमा होस् या संसद भवन परिसरमा उनले एउटै तर्क राखिरहे, कुलमानमाथि ठुलो अन्याय थियो। घिसिङले विषयलाई लिएर तत्कालीन प्रधानमन्त्री ओलीको आलोचना गरेपछि तामाङ स्वयं पनि गत वैशाख 10 गते ऊर्जा राज्यमन्त्री पदबाट बर्खास्त हुन पुगेर पनि पद गुमाए कुनै पछुतो मान्नन्। बर्खास्त भए लगत्तै उनले जनआस्थासँग भनेका थिए, मैले बालुवाटार गएर माफी माग्नु पर्ने र मैले किन माग्ने, एउटा तामाङको छोरामाथि अन्याय भयो भन्दा मेरो पद जान्छ भने जाओस्, तर ओलीसँग त म माफी माग्दै माग्दिनँ, स्वयंले माग्नुपर्छ। आज घिसिङ ऊर्जा मन्त्री बनेर मन्त्रालय पुग्दा तामाङ स्वागतका लागि कुरिरहेको देखियो। दुवैजना प्रसन्न मुद्रामा हाँस्दै हात मिलाए। घिसिङ जति खुसी देखिन्थे त्योभन्दा बढी खुसी थिए तामाङ कान्छाराम। दर्शकवृन्द, घिसिङको पहिलो निर्णय पनि डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउने निर्णय गरेका छन्। यो सँगै 3 करोड नेपाली खुसीले गदगद बनेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी पुस्ताले गरेको आन्दोलनमा मारिएका अधिकांश प्रदर्शनकारीको टाउको र छातीमा गोली लागेको खुलेको छ। शवको पोस्टमार्टम मृत्युको कारण संवेदनशील अङ्गमा गोली प्रहार देखिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्रोतका अनुसार टाउको र छातीमा गोली लाग्नेहरूमध्ये अधिकांशको छातीमा गोली लागेको छ। कुनै जेल जलेका र केही लडेको मृत्यु भएकाहरूको शव समेत पोस्टमार्टमका लागि महाराजगञ्ज चिकित्सा क्याम्पस अन्तर्गत फोरेन्सिक विभागमा पुर्याइएको छ। दर्शकवृन्द, सबै मृतक कम्मरभन्दा माथि प्राय टाउको र छातीमा गोली लागेको छ। शिक्षण अस्पताल स्रोतले किरासँग भन्यो, त्योभन्दा तल लागेको भए त मान्छे मर्ने नै थिएन। अधिकांश शरीरमा अगाडिबाट अनि केहीको शरीरको पछाडिबाट गोली लागेको देखिएको छ। विभागमा सोमबार बेलुकासम्म आन्दोलन क्रममा मारिएका 46वटाको शव पोस्टमार्टमका लागि पुर्याइएको छ, जसमध्ये 2वटा महिलाको र बाँकी सबै पुरुषको शव भएको स्रोतले जानकारी दिएको छ। पोस्टमार्टमका लागि पुर्याइएका मध्ये अधिकांश 16देखि 43 वर्षसम्मका छन्। त्यसमध्ये पनि अधिकांश 30 वर्ष मुनिका देखिन्छन्। 4-6 मध्ये 7वटा शव जलेको अवस्थामा छन्। अर्को एउटा शव चिनिने अवस्था नै रहे पनि पहिचान भने हुन सकेको छैन। 46 मध्ये 38वटा शवको पोस्टमार्टम भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षक तथा कर्मचारीले विद्यालय समय र तोकिएको पोसाकमा टिकटक बनाए र सामाजिक सञ्जालमा पोस्ट नगर्न निर्देशन दिएको छ। मन्त्रालय सूचना निकालेर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय हेलो सरकारमा विद्यालयका शिक्षक तथा कर्मचारीले कार्यालय समयमा तोकिएको पोसाकमा टिकटक भिडियो लगायत बल मनोविज्ञान प्रत्यक्ष असर पुग्ने खालको सामग्री बनाई पोस्ट गर्ने गुनासो प्राप्त भएको जनाएको छ। गुनासोको आधारमा मन्त्रालय विद्यालय कार्यालय शिक्षक र कर्मचारीले तोकिएको पोसाकमा टिकटक बनाएर सामाजिक सञ्जालमा पोस्ट नगर्न आग्रह गरेको छ। दर्शकवृन्द, सहरी विकास मन्त्री कुलमान घिसिङले आगजनीका कारण कुरूप देखिएको संरचनाको दसैँ अघि नै रङ रोगन गर्ने गरी तयारी अगाडि बढाउने बताएका छन्। आज मन्त्रालय पदभारपछि सम्बोधन गर्दै उनले तत्कालका लागि रङ रोगन गर्ने र त्यसपछि फर्निचर लगायत अति आवश्यक सामान व्यवस्थापन गर्नुपर्ने बताएका छन्। मन्त्री घिसिङले पुनर्निर्माण कार्य अगाडि बढाउने विशेष कोष खडा गर्ने तथा त्यसमा स्वदेश तथा विदेशमा बस्ने नेपालीहरूले आग्रह गरिने बताएका छन्। गत साता जेनजी आन्दोलन क्रममा आगजनी भएका संरचनाको पुनर्निर्माण गर्नुपर्ने, त्यसका लागि आर्थिक स्रोत व्यवस्थापन नै अहिलेको मुख्य चुनौती होस्। हाम्रो संरचना हामी आफै बनाउन सक्छौँ भन्ने सन्देश दिनका लागि पनि विभिन्न सहयोगीसँग आग्रह गर्नेछ। उनले भने, तत्काल पुनर्निर्माण काम अगाडि बढाउने गरी एक साताभित्र खाका तयार गरेर अगाडि बढ्नेछौँ। मन्त्री घिसिङले भ्रष्टाचार उन्मूलन र सुशासन कायम गर्ने तथा मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नु ठूलो चुनौती रहे पनि तिनको समाधान गर्ने सबै लाग्नुपर्ने बताएका छन्। मन्त्रालयका सचिव गोपाल सिगदेलले पूर्वाधारमा भएको क्षति मूल्याङ्कन गर्ने, पुनर्निर्माणका लागि स्थानीय र प्रदेश सरकारसँग समन्वय गरिने पनि जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले राजनीतिमा प्रवेश गर्ने सम्भावना नरहेको बताउनु भएको छ। उहाँले आज एक विज्ञप्ति जारी गरी जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार र मन्त्री बन्ने चर्चा हल्ला मात्र भएको बताएका छन्। डाक्टर रुइतले लामो चिकित्सकीय यात्रामा साथ दिँदै आएका नेपालीबाट भविष्यमा पनि सद्भाव, साथ र माया पाइरहने विश्वास व्यक्त गरेका छन्। मलाई प्रत्येक राजनीतिक उथलपुथलपछि कुनै न कुनै पदमा बसेर नेतृत्व गर्न आग्रह आउने गरेको छ, तर म स्पष्ट छु। मेरो कर्म भनेको नेपाली संसारभरका बिरामीलाई आफ्नो सिप, ज्ञान र समय दिएर सेवा गर्नु हो, विज्ञप्तिमा भनिएको छ। डाक्टर रुइतले सबै नागरिकलाई आफ्नो पेसा, कर्म र व्यवसायमा इमान्दारीपूर्वक लागि मुलुकको अवस्था परिवर्तन गर्न धेरै समय नलाग्ने बताएका छन्। आफू निरन्तर चिकित्सकीय पेसा मार्फत नागरिक सेवामा तल्लीन रहने उनको भनाइरहेको छ। दर्शकवृन्द, नवनियुक्त महाधिवक्ता सविता भण्डारीले पद तथा गोपनीयताको शपथ लिएसँगै आजै पद बहाली गरेकी छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावसँग पद तथा गोपनीयता शपथ ग्रहण गरेपछि उनले पद बहाली गर्दै यो विषय विषम परिस्थितिमा सबैले मिलेर काम गर्नु बताएकी छन्। परिस्थिति अनुकूल छैन, तर काम गर्ने बेला यही हो, महाधिवक्ता बरालले भनिन्। यो विषय परिस्थिति छ, सबैले मिलेर काम गर्नुपर्छ, त्यसका लागि म आफ्नो तर्फबाट प्रतिबद्ध छु। सरकारको कानुनी सल्लाहकार तथा महाधिवक्ता वरिष्ठ अधिवक्ता बराललाई आइतबार राष्ट्रपति रामचन्द्र पौडेल नियुक्त गरेका थिए। नेपालको इतिहासमा उनी महाधिवक्ता हुने पहिलो नेपाली महिला हुन्। दर्शकवृन्द, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँमा खाली हात फर्किएका छन्। प्रधान बन्ने इच्छा राख्दै काठमाडौँ आइपुगेका उनलाई जेनजीले मन्त्री बनी पताएनन्। 6 दिन अघि काठमाडौँ आइपुगेका हर्कले सुरुवातमा आफू जेनजीको तर्फबाट प्रधान बन्न आएको सो घोषणा गरेका थिए। मिनेट मिनेटमा स्ट्याटसहरू लेखेर प्रेस दिन खोजे, भिडियोहरू ठेलिरहे। जेनजेडको तर्फबाट काठमाडौँ आइपुगेको र घुसपेट नहोस् भन्दै आफ्नो सम्पर्क नम्बर समेत सार्वजनिक गरे। कुनै बच्चाले ललिपपको लागि झगडा गरे जस्तै प्रधानमन्त्रीको लागि मरिहत्ते गरेका थिए। हर्कले काठमाडौँ आएपछि तारान्तर स्ट्याटस लेखिरहे। उनले एक दिनमै 3 दर्जनसम्म स्ट्याटस उनको टाइमलाइनमा देखा परे। यतिले नपुगेर युट्युबहरू बोलाएर आफूलाई प्रधानमन्त्री बनाइदिन भन्दै दैनिक लाखौँ फोनहरू आइरहेको दावी गरे। जङ्गी अड्डामै समर्थकहरू उतारेर होहल्ला गर्न लगाए। हर्क काठमाडौँ आएको दिनबाट जेनजीहरूले पनि प्रधानमन्त्रीमा सुशीला कार्कीको नाम लगभग फाइनल गरिसकेका थिए। हजारौँ जेनजीहरूले डिस्कार्ड मिटिङबाट बसेर छलफल गरी प्रजातान्त्रिक तौरबाट निर्णय लिएका हुन्। भोटिङको सुशीला कार्की सबैभन्दा बढी मत पाएकी थिइन्, तर जेनजीहरूले गरेको यी गतिविधिलाई हर्कले त्यति रुचाएनन्। आफू प्रधानमन्त्री बन्नुपर्ने हट गरिरहन्थे, तर सफलता भने हात लागेन। दर्शक भने सुशीला कार्की प्रधानमन्त्री बनिन्। त्यसपछि फेरि चर्चा सुरु भयो हर्क मन्त्री बन्ने। उनले गृहमन्त्री मागेको अपुष्ट खबरहरू सुने, तर त्यो पनि उनले पाएनन् र हर्क साम्पाङ घर रित्तो हात घर फर्किन बाध्य भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले जेनजी आन्दोलनमा शहीद भएका परिवारलाई 15 लाख रुपियाँ क्षतिपूर्ति राहत दिने भएको छ। सुशीला कार्कीको नेतृत्व अन्तरिम सरकारको पहिलो बैठकले यस्तो निर्णय गरेको हो। यसअघि प्रत्येक मृतकको परिवारलाई 10 लाख रुपियाँ दिने घोषणा गरिएकोमा मन्त्री परिषदले थप 5 लाख रुपियाँ दिने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिए। त्यस्तै सरकारले आगामी असोज 1 गते शोक बिदा दिने निर्णय गरेको छ। जेनजी आन्दोलनमा मारिएकाहरूप्रति शोक मनाउन बिदा दिने निर्णय भएको, आन्दोलनमा भएको दमनबारे छानबिन गरेर न्यायिक समिति गठन गर्ने सैद्धान्तिक सहमति भएको उनले जानकारी दिएका छन्। त्यस्तै जेनजी स्मृति पार्क निर्माण गर्ने पनि सुशीला कार्कीको क्याबिनेटको पहिलो मन्त्री परिषदले निर्णय गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णयका लागि मन्त्री परिषदमा पेश गरेका सबै प्रस्ताव फिर्ता भएका छन्। सोमबार बसेको अन्तरिम सरकारले पहिलो मन्त्रीपरिषद बैठक उक्त प्रस्तावहरू फिर्ता लिने निर्णय गरेको हो। अघिल्ला मन्त्रीपरिषद निर्णयहरूका लागि पेश भएका प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता पठाउने निर्णय भएको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभएको छ। यही भदौ 23 र 24 गते भएको जेनजीहरूको प्रदर्शन उग्र बन्दै गएपछि ओलीले राजीनामा दिएका थिए। त्यसपछि गत शुक्रबार पूर्व न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी थिइन्। उनले सोमबार पहिलो चरणमा 3 मन्त्री थपेर मन्त्रीमण्डल विस्तार गरेकी छन्। मन्त्री परिषद 11 सदस्य बनाउने प्रधानमन्त्री कार्कीको तयारी रहेको छ।
दर्शकवृन्द, भदौ 24मा भएको प्रचण्ड उग्र बन्दा थुप्रै प्रहरी कार्यालय तोडफोड आगजनी भएका छन्। कार्यालयमा रहेका सवारी साधन पनि आगजनी परेका छन्। सवारी नियम उल्लङ्घन गर्ने सवारी साधन र चालकको ब्लू बुक र लाइसेन्स ट्राफिक प्रहरीले कार्यालयमा रहने भएकाले ती पनि जलेका छन्। अब सवारी साधनले जलेका सवारी साधनको क्षतिपूर्ति कसरी प्राप्त गर्छन् अनि बिल बुक र लाइसेन्स फेरि कसरी लिने होला, यो चिन्ताको विषय बनेको छ। दर्शकवृन्द, अन्तरिम सरकार गठनसँगै सुरक्षा स्थिति सहज हुँदै गएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बाहेक अरू सबै नेता शिवपुरीको सैनिक तालिम केन्द्रबाट फर्किएका छन्। जेनजी आन्दोलन दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीहरूले नेताहरू घर तोडफोड गर्न थालेपछि ओली लगायत तत्कालीन मन्त्री र शीर्ष नेताहरूले सुरक्षा निम्ति शिवपुरी लगेर राखिएको थियो। हामीले ओली सरकारको मन्त्री परिषद रहेका केही मन्त्रीसँग उनीहरूको अवस्था बुझ्न सोमबार राति फोन गर्दा उनीहरूले शिवपुरीमा ओली मात्र बाँकी रहेको बताएका छन्। बाँकी सबै पूर्व मन्त्री र शीर्ष नेताहरू फर्किसकेको उनीहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, शिवपुरीबाट फर्के पनि उनीहरू घर जान पाएका छन्। सबैजसो पूर्व मन्त्री र शीर्ष नेता घरमा आगजनी र तोडफोड गरिएकाले बस्न सक्ने अवस्था छैन। त्यसैले उनीहरू शिवपुरीबाट फर्केर आफ्ना वा साथीभाइका घरमा आश्रय लिएर बसेको पाइएको छ। भदौ 24को घटनापछि निवर्तमान प्रधानमन्त्री ओलीसहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका पूर्व मन्त्रीहरूलाई शिवपुरी सैनिक तालिम केन्द्रमा राखिएको थियो। स्रोतका अनुसार प्रचण्ड नेपाललाई सिंहदरबारबाट हेलिकप्टरमा शिवपुरी लगिएको थियो। मङ्गलबार दिउँसो सिंहदरबारमा प्रचण्डले विपक्षी दलको बैठक डाकेका थिए। बैठकमा माधव नेपाल पनि सहभागी थिए। त्यही बेला आन्दोलनकारीहरूले प्रचण्ड घरमा आगजनी गरेको खबर आएपछि उनीहरूले दुवैजनालाई सेनाले शिवपुरी लगेका थिए। पूर्व मन्त्रीहरूलाई पनि मन्त्री क्वार्टर भैँसेपाटीबाटै त्यहाँ पुर्याइएको हो। तीमध्ये केही पूर्व मन्त्रीसँग हामीले कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। गैराती काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। कास्की र सङ्खुवासभामा सबैभन्दा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थान तथा गण्डकी, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा धेरै स्थान र कोशी, मधेस र बागमतीको केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, सुदूरपश्चिममा थोरै स्थान तथा बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शकवृन्द, आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही स्थान र बाँकी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। राति कोशी र सुदूरपश्चिम एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा शरद स्थान आसपासमा छ। अरब सागर र तथा बङ्गालको खाडीबाट जलवायुयुक्त हावाको समेत प्रभाव रहेको विभागले जनाएको छ।